नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई घुमन्ते गुरुङको युट्युब च्यानलमा। आज म मित्सुइके पार्कमा आएको छु। यो पार्क योकोहामा सहरको फेमस पार्कहरूमध्येको एउटा पार्क हो।
पार्क प्रवेश गर्ने बित्तिकै जापान र दक्षिण कोरिया बीचको सांस्कृतिक सम्बन्ध र मित्रताको प्रतीकको रूपमा निर्माण गरिएको मन्दिरलाई देख्न सकिन्छ। यो मन्दिर 1990मा ट्रेडिसनल कोरियन स्टाइलबाट तयार पारिएको मन्दिर हो। मन्दिरभित्र रहेको बगैँचामा स्वर्गीय पोखरी र अर्धचन्द्राकारको पोखरी देख्न पाइन्छ। यहाँ देखिने ढुङ्गाको बाटोहरू, पोखरी र बगैँचाको डिजाइन दक्षिण कोरियाको पुरानो सांस्कृतिक शैलीसँग मिल्दोजुल्दो छ। यो भाँडोको नाम चान्चोट रहेछ। सोया सस र सिजनिङ अचारहरू भण्डारण गर्नका लागि प्रयोग गरिने यो भाँडो सोया सस प्रयोग गर्नु अघि 7-8 वर्षसम्म भण्डारण गर्ने चलन रहेछ। कोरियन रोयल प्याभिलियन शैलीबाट प्रेरित भएर बनाइएको यो भवन पुरानो कोरियन राजदरबार र उच्च वर्गका मानिसहरूले आराम गर्ने तथा पाहुनाहरूलाई स्वागत गर्ने संरचनाको नमुनाको रूपमा निर्माण गरिएको हो। भवनभित्रको डिजाइन एकदम साधारण तर सांस्कृतिक महत्त्व बोकेको देखिन्छ। यसको आर्किटेक्चर भने पुरानो कोरियन रोयल प्यालेस स्टाइल, विशेष गरी जोसेन डाइनेस्टी कालको राजदरबार र पेभिलियनहरूबाट प्रेरित भएको मानिन्छ। यहाँ देखाइएका वस्तुहरू कुनै राजा वा राजपरिवारले प्रयोग गरेका ओरिजिनल सामानहरू भने होइनन्। ती वस्तुहरू पुरानो कोरियन रोयल लाइफस्टाइल र ट्रेडिसनल कल्चर देखाउनका लागि राखिएका वस्तुहरू हुन्। ल साथीहरू, अब भने लागौँ पार्कतिर।
साथीहरू, यो मित्सुइके कोइन भनेको जापानिज नाम हो हैन। यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि मित्सु भनेको चाहिँ तीन, इके भनेको पोखरी, कोइन भनेको पार्क। समग्रमा यो पार्कको नाम चाहिँ त्यही तीनवटा पोखरीको आधारमा राखिएको छ। मित्सुइके कोइनमा तीनवटा चाहिँ पोखरीहरू छ भनेर मैले अघि भनेको थिएँ नि त तपाईँहरूलाई। अब फेरि यहाँ माछा मार्न पाइँदैन है, माछा मार्ने माछाको साइन देखेर फेरि माछा मार्नु तपाईँहरूले। बाजे त सनक्कै सन्केर गयो त मलाई हेरेर, मैले बाटो ब्लक गर्दै रहेछ कि हो। मित्सुइकेको तिनवटा कोइनहरूमध्ये, तिनवटा पार्कहरूमा, पोखरीहरूमध्येको एउटा पोखरी यो हो होइन। अनि दुईवटा पोखरी चाहिँ अलि माथिपट्टि छ, म तपाईँहरूलाई माथि गएर देखाउँछु। नेचर लभरहरूको लागि चाहिँ मेरो भिडियो इन्फर्मेटिभ हुनसक्छ है। म चाहिँ हाइकिङतिरको भिडियोहरू बनाइरहेको हुन्छु। म चाहिँ विशेष गरेर डाँडा काँडा जङ्गलतिर होइन, फिसिङहरू गर्न मन पराएको हुन्छ। मलाई यो कङ्क्रिट जङ्गल चाहिँ अनि यो ठुल्ठुलो बिल्डिङ भएको ठाउँहरू हुन्छ नि, त्यस्तोहरू घुम्न खासै मन लाग्दैन है। जाँदै नगएको त होइन, गइराखेको हुन्छु, तर त्यस्तो एकदमै जसरी यो अब यस्तो होइन ग्रिनरी सिनहरू छ नि अब होइन, यो जङ्गलहरू, पार्कहरू, खोलातिर घुम्दाखेरि जुन आनन्द हुन्छ नि, त्यो आनन्द चाहिँ मलाई त्यो ठुलो अग्लो अग्लो, ए यहाँ एउटा के हो देखेँ, कता गयो? एउटा के हो? न्याउरी मुसै यहाँ रहेछ, खैरो खैरो। हेलो, ओहायो गोजाइमासु। कनिचिवा। भाग्यो, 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 भाग्यो। हो यस्तो यस्तोहरू हेर्नलाई मन पराउँछु कि म चाहिँ कि है। अब त्यो ठुल्ठुलो टावरहरू चढेर घुमेर भन्दा नि होइन, म चाहिँ यस्तै जङ्गलतिर चराचुरुङ्गीहरू। ए, यहाँ त सर्प पनि रहेछ ल, सर्प। ए, ओ, खतरा सर्प रहेछ।
बाजेले पनि चिप्लेटी खेल्न आयो है बाजेले। बाजे चिप्लेटी खेलेको। ओए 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 ओए। ठुलोहरूले पनि खेल्न पाउँदो रहेछ, तर ठुलोहरूको चाहिँ बच्चाहरू लिएर खेल्दो रहेछ है। मेरो त अब बच्चा घरमै थियो, मै बच्चा बन्थेँ आज। यो ठाउँहरूमा यो टेबलहरू जस्तो छ नि है, यिनीहरूमा चाहिँ ड्राई पिकनिक खान पाइन्छ। तर आगो बालेर त्यस्तो मासु पोलेर खाने, बार्बिक्यू गर्ने त्यस्तो चाहिँ पाइँदैन है। कस्तो शीतल सिर हावा चल्छ। ल आज हिँडाइ पनि निकै भयो, अलि थाके जस्तो फिल भयो है। एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। यस्तोमा रेस्ट गर्नेको आनन्दै आनन्द आउँछ। शीतलो छ, चारैतिर हरियाली है, चराहरूको चराचुरुङ्गी चिरबिर चिरबिर, आनन्दै छुट्टै छ। आज चाहिँ राम्रो रिफ्रेसमेन्ट भयो। एकछिन यहाँ बस्छु, एकछिन यहाँ रेस्ट गरेर त्यसपछि फेरि एकछिन हिँड्छु। आजको वान डे भ्लगिङ पनि लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेछ। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अर्को हप्ता सायद अर्को हप्ता चाहिँ त्यो एउटा मिनी जू छ, त्यो मिनी जूमा जान्छु होला। त्यहाँ चाहिँ त्यो मिनी जू पनि यस्तै डाँडा काँडाको बिचमा छ होइन। छोटो विश्रामपछि अब म यता लाग्दैछु मिचुइके कोइनको पोखरी नम्बर 2 तिर। अहिले घाम पनि अलिकति पारिलो पारिलो लागेछ। अहिले चक्रवर्ती बाजे त खगाउनै भयो त बिचरा, म आएको नदेखेको चाहिँ यो बाजेले भाषे तर्सियो। अब यो सिँढीबाट झर्दै तल जाँदैछु। देख्नु तपाईँहरूले पोखरी पनि देख्नुभयो होला है।
मित्सुइके पार्कमा करिब 70 भन्दा बढी प्रकारका साकुरा अर्थात् चेरी ब्लोजमका रुखहरू पाइन्छन्। यहाँ लगभग 1600 भन्दा बढी साकुरा रुखहरू रहेको मानिन्छ, जसले स्प्रिङ सिजनमा पार्कलाई अत्यन्त सुन्दर बनाइदिन्छ। यहाँ पाइने मुख्य साकुराहरूमध्ये योमे योसिनो सबैभन्दा प्रसिद्ध मानिन्छ, जसको हल्का गुलाबी सेतो फुल हुन्छ। साथै याइजाकुरा जस्ता धेरै पत्रे फुल भएका साकुरा र सिदारे जाकुरा अर्थात् झुन्डिएर तलतिर झर्ने शैलीका चेरी ब्लुजम र अरू विभिन्न प्रजातिका साकुराहरू पनि यहाँ देख्न सकिन्छ। फरक फरक समयमा फुल फुल्ने भएकाले मित्सुइके पार्कमा लामो समयसम्म साकुरा सिजनको मजा लिन सकिन्छ। अब भने म यात्राको करिब करिब अन्ततिर आइपुगेको छु। आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँ पनि नेचर लभर हुनुहुन्छ र यस्तै सुन्दर, शान्त र रमाइला ठाउँहरू घुम्न मन पराउनुहुन्छ भने घुमन्ते गुरुङलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको साथ र माया नै मेरो प्रेरणा हो। फेरि अर्को नयाँ यात्रासँग चाँडै भेटौँला। धन्यवाद।